स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ हामीले कसरी आफ्नो आफ्नै एआई बनाउन सक्छौँ, हामीले आफ्नो वेबसाइटमा कसरी आफ्नै एआई टुल युज गऱ्यौँ भने हाम्रो लागि चाहिँ सजिलो हुन्छ भन्ने कुरा हेर्छौँ है त। अनि त्यो एसेस पाउनको लागि हामीले यो गर्नुपर्दछ। जस्तै यहाँ लगइन गरिसकेपछि बल्ल हाम्रो अरू अरू फिचरहरू पनि यहाँ एड हुन्छ है त। त्यो एड भएको फिचरहरू हामीले यहाँ देख्न सक्छौँ। ल देखिसक्नु भएको होला यी हामीसँग यिनी नयाँ नयाँ फिचरहरू अनि यति मात्र देखाएको थियो, अहिले यी सबै कुराहरू एड भइसक्यो होइन। अब हामी यहाँ हान्छौँ जस्तै हाम्रो आफ्नै एआई च्याटबट हो। अब जस्तै हामीले यहाँ केही डिटेलहरू हान्छौँ। ल can you TELL tell me about the DETAIL details of WORDPRESS company भनेर हान्छौँ। COMPAN make BEST best as you can भनेर हान्यो है त। यसरी हानेर आयो है ल। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हामीले यो एआई चाहिँ पुरै नै वर्डप्रेसले बनाएको कुराहरू आइसकेको छ होइन। यी कुराहरू तपाईँहरूले आफ्नै एआई च्याटबटमा हाल्न सक्नुहुन्छ। अनि यसरी make me about the DETAIL details of Mount EVERest based in Nepali LANGUAGE भनेर सर्च हान्यो भने पनि ल नेपाली ल्याङ्ग्वेजमा हामीले खोजेको कुराहरूको डिटेल्स आउँछ है त। देख्न सक्नुहुन्छ यो नेपालीमा पनि आयो नि होइन। अब नेपालको सबभन्दा प्रसिद्ध माउन्ट एभरेस्ट जसलाई दुनियाँ आकर्षित गरिरहेको छ भनेको छ। यो चाहिँ हामीले अब यो कसरी बनाउने भन्ने कुरा हेर्छौँ है त। ओके, अब हामी यसलाई कसरी यस्तो बनायौँ भन्ने कुरा हेर्छौँ। हामीले सुरुमा एउटा प्लगइन चाहिन्छ, त्यो चाहिँ एआई इन्जिन नाम रहेको छ त्यसको है। हामी त्यो प्लगइन इन्स्टल गरिसकेका छौँ हामीले। अनि त्यो प्लगइन इन्स्टल गरिसकेपछि तपाईँहरूले एउटा ओपन राउटर भन्ने हुन्छ, म यहाँ यो एआई इन्जिनको यो देखाइदिनेछु। अनि तपाईँले ओपन राउटर भन्नेमा गएर तपाईँले एपिआई चाहिन्छ है त। तपाईँले त्यो एपिआई युज गर्नुभयो भने अरूभन्दा अलि सजिलो तरिकाले यो फिचरहरू युज गर्न सक्नुहुनेछ। जस्तै यहाँ मेरोमा एपिआईहरू कीहरू देखाएको छ, जस्तै यहाँ की डिटेलमा देखिएको छैन है। जस्तै मैले नयाँ एपिआई की क्रिएट गरिसकेपछि म यहाँ जानुपर्छ। अनि यहाँ गइसकेपछि जस्तै यो क्युरीहरू भयो, इनसाइटमा यो चाहिँ अब यो प्रिमियम भर्जनहरू च्याट जिपिटीहरूको छ, तपाईँहरूले चाहिँ युज गर्नुपर्छ। यहाँ डिपसिक र यो कोन एआईको फ्री मोडेल हुन्छ, तपाईँलाई चाहिँ 50वटासम्म लिमिट दिन्छ। जस्तै डिपसिक R1 use गरे पनि भयो। डिपसिकको अरू मोडेल फ्री मोडेलहरू जस्तै मोनोसट एआई, किम K2 भन्ने छ, अनि क्वान कोडर, यिनी यिनी मोडेलहरू फ्री जुन जुन छ तिनी फ्रीमा युज गऱ्यो भने पनि हुन्छ। जस्तै डिपसिक R1 कोन 3 8B भनेको यो चाहिँ अलिबाबाले बनाएको कोन 3 भयो अनि डिपसिकको भयो। जस्तै डिपसिक R1 मात्र युज गरे पनि हुन्छ, तर मैले दुईवटा प्लगइन युज गरेँ भने एउटा कोडिङको लागि अनि एउटा नर्मल च्याटबटको लागि युज भयो होइन। अनि तपाईँले यो एआई ट्रेन गर्नुको लागि चाहिँ जस्तै इन्भाइरोमेन्टमा जस्तै मैले टेस्टिङमा राखेको एपिआई चाहिँ यहाँ युज भयो भने जस्तै यहाँ ओपन एआई छ, न्यू इन्भाइरोमेन्ट, जस्तै मैले ओपन एआईमा राखेँ भने ओपन एआईमा मैले ओपन राउटरको एपिआई राख्नु पऱ्यो होइन।
अनि त्यसलाई टेस्टिङमा छ। त्यस पछाडि हामी यहाँ जानुपर्छ सेटिङमा गएर, जस्तै मैले ओपन एआईको एपिआई यहाँ राखेको छु होइन। अब यहाँ टेस्टिङमा गयो भने मेरो ओपन राउटरको छ, जस्तै यहाँ पनि ओपन राउटरको छ, यहाँ पनि ओपन राउटरको छ, नेम चाहिँ ओपन एआई छ, यो जुन नेम दिए पनि हुन्छ होइन। जस्तै टेस्टिङमा गएर एउटा नाम दिनुहोस् होइन, तपाईँहरूको नाम आउँछ। अनि तपाईँले यो टाइपमा चुज गर्दा जस्तै open AI, Anthropic, Azure open AI, यो चाहिँ माइक्रोसफ्टको भयो होइन। अनि यो चाहिँ गुगलको जिमिनाई भयो, हगिङ फेस, रेप्लिकेट, पर्प्लेक्सिटी, यिनी सबैमा पैसा पर्छ है। यिनी धेरै तिनवटामा पैसा लाग्छ, यो माथिको चारवटामा पनि पैसा लाग्छ, तर ओपन राउटरको 50सम्म चाहिँ फ्रीमा आउँछ। अनि तपाईँले ओपन राउटरमा गएर यहाँ त्यो चुज गर्नु पऱ्यो। अनि यो एपिआई की पाउनको लागि जस्तै यहाँ जानु, क्रिएट एपिआई की गरेर एउटा एपिआई की निकाल्नु भयो भने राम्रो हुन्छ। अनि अर्को इन्टिग्रेसन बिओवाई के भनेको चाहिँ तपाईँले यो बिओवाई के जस्तै तपाईँको लिमिट भ्याइन्छ, कोही बेला लिमिट 50वटा लिमिटभन्दा बढी पनि तपाईँको वेबसाइटमा युज भयो भने बिओवाई के युज गर्नुभयो भने, जस्तै मैले यहाँ डिपसिक युज गरेको छु, अब कोन एआईको पनि युज गर्ने भनिराखेको छु, त्यो भयो भने चाहिँ तपाईँको अटो रिडाइरेक्ट भएर तपाईँको 50वटा लिमिट सकिसकेपछि तपाईँको यो यसमा रिडाइरेक्ट हुन्छ अनि डिपसिकको R1 response automatic आउँछ। हजुरहरूले अब नजानेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, किनकि अब हामीले वर्डप्रेस चाहिँ नेपालमा अलि एडभान्स तरिकाले सिकाउने चाहिँ जमर्को गरिरहेका छौँ। अब हामीलाई फिडब्याकको खाँचो रहिरहेको छ, किनकि अहिलेको जमानामा अब हामी अब देशको अब आर्थिक अवस्था यस्तै छ, अब रोजगारी सिर्जना चाहिँ सीमित छ नि त, त्यही भएर विदेशी कम्पनीहरूमा विदेशकोमै हामीले रोजगार पाउन सक्यो भने हामीलाई राम्रो हुन्छ। त्यही उद्देश्यले हामीले यो च्यानल खोलेका हौँ। अनि हामीहरूको अर्को च्यानलमा तपाईँहरूले वेबसाइटमा गएर विशेष गरी तपाईँहरूले कोडिङहरू चाहिँ मजाले सिक्न पाउनुहुनेछ। कोडिङहरू सिक्नलाई चाहिँ हामीले प्लेटफर्म नै एकदमै राम्रो प्लेटफर्म बनाएको छौँ जस्तो लाग्छ। हामीले जस्तै यहाँ अझ एक दुईवटा इरर आइरहेको छ, जस्तै लगइन गरिसकेपछि मात्रै यो यहाँ दुईवटा ड्यासबोर्ड आउँछ, ओपन हुन्छ, त्यो ड्यासबोर्ड बल्ल तपाईँले पाउनुहुन्छ। जस्तै HTML, CSS, JavaScript, Java, Python यी। अनि यहाँ तपाईँले यसरी जाभा स्क्रिप्ट छ होइन, CSS playground छ, HTML को ट्युटोरियलमा क्लिक गर्नुभयो भने तपाईँले HTML यहाँ फ्रीमा सिक्न पाउनुहुनेछ। अब हामी बेसिक कुराहरू बनाउँदैछौँ, अझ एडभान्समा जान्छौँ है पछि पछि, अहिलेलाई चाहिँ त्यति छैन, अब माफ गर्नुहोला है। हामी बेसिक कुराहरू बनाउँदैछौँ, टेक्स्ट, हेडिङ, प्याराग्राफ, लिङ्क भयो होइन, इमेज, भिडियो, अडियो, त्यसरी फर्म, इनपुट, बटनहरू भयो। क्लिन सिटमा चाहिँ HTML root element यो यस्तो यस्तो आयो होइन। यी सबै कुराहरू तपाईँले यहाँ पढ्न सक्नुहुनेछ। क्विजहरू छ, नजानेको कुरा यहाँ साइडमा च्याटबट छ, च्याटबटले हरेक कुराको रेस्पोन्स दिन्छ। जस्तै हामीले यहाँ सर्च हान्नु पर्यो what is HTML5 भनेर सर्च हान्यो भने HTML5 को डिटेल इन्फर्मेसनहरू यहाँ दिन्छ। अब हेर्नु है त, HTML5 को डिटेल इन्फर्मेसन आयो नि होइन। HTML5 major version हो यो, अडियो इन्टिग्रेट भयो, भिडियो भयो, सिमेटिक इलिमेन्टहरू, footer, article, header election, better form क्यानभासमा भयो होइन। अनि offline support, real time communication, HTML5, जस्तै यहाँ HTML code स्निपिटहरू पनि आयो होइन। अब यो चाहिँ हामीले कपी गरेर जस्तै यसरी कपी गरेर तपाईँहरूले फ्रीमै प्र्याक्टिस गर्न सक्नुहुन्छ। हामीले हरेक कुराहरू पछि चाहिँ प्रिमियममा आउला है, अहिले चाहिँ हामी प्रिमियममा केही पनि लिएका छैनौँ, पछि चाहिँ हामीले प्रिमियममा पनि बनाउनुपर्छ, किनकि बेसिक मात्रै बनाएर हुँदैन। अब प्रिमियम बनायो भने सबैजनालाई नै सजिलो हुन्छ, तर एकदमै एफोर्डेबल प्राइसमा बनाउँछौँ, त्यस्तो त्यो ठगी खाने प्राइस हुँदैन। एकदमै हरेक मान्छेले सिकोस् भन्ने उद्देश्यले चाहिँ हामीले बनाउँछ। तपाईँहरू ढुक्कै भएर बस्नु, एनी वान can afford है। यो हामी त्यस्तो महँगो केही गराउन्न। जस्तै यसलाई कोड रन गर्नुभयो भने हाम्रो प्रोग्रामहरू रन भयो नि होइन यताको। जस्तै HTML5 तपाईँलाई हेल्पको लागि यता साइडमा च्याटबट छ, त्यो च्याटबट इन्टिग्रेट गर्नको लागि तपाईँले एकचोटि चाहिँ यहाँ लगइनमा क्लिक गरिसक्नुपर्छ। तपाईँको इन्फर्मेसनहरू हामीले केही पनि एसेस गर्दैनौँ, केही पनि एसेस हुँदैन। तपाईँको यो टाइप हानेको इन्फर्मेसनहरू पनि हामीले नयाँ नमिल्ने सिस्टमको बनाएको छ। हामीले तपाईँको इन्फर्मेसन केही पनि एसेस गर्दैनौँ। तपाईँले जे मन लाग्छ टाइप गर्नुहोस्, हरेक कुराको रिजल्टहरू आउँछ। यी कुराहरू आउँदै गर्छ। अनि सकभर अरू साथीहरूलाई सेयर गर्नुहोला। अब हाम्रो मुख्य उद्देश्य हामी पनि, म अहिले ब्याचलर पढ्दैछु, अब ब्याचलर पढ्दा पढ्दा यत्तिको काम गरिरहेको छु, पछि अझ एक्सपान्ड भयो मेरो फुल्ली टाइम भयो भने त मैले यसैमा दिनेछु नि त होइन। त्यही भएर कोडिङ क्वेसनहरू पनि छ, जस्तै माइएसक्यूएलको क्वेसनहरू चाहियो तपाईँलाई है, अनि त्यसरी पाइथनको यसरी, अनि जस्तै ह्यास्केल भन्नेको चाहियो भने यसरी हरेक कुराहरू यसरी तपाईँले पढ्न पाउनुभयो। नजानेको क्वेसनहरू यहाँ यसरी टाइप हान्न पाउनुभयो है। त्यो सिस्टम छ। अहिलेलाई केही मिस्टेक पनि होला होइन, तर यति हुनु भनेको नि हामी नेपालीहरूले यतिसम्म बनाउनु पनि अब ठुलो नै हो। अब हामीले प्लेटफर्ममा बेस भएर तपाईँहरूले सिक्न पाउनुहुनेछ। अब पछि पछि हामीले यहाँ लोकसेवा अनि जस्तै फुटबल लाइभमा छ, यो फुटबलको लाइभहरू अझै बन्दैछ है। यहाँ फुटबल, क्रिकेट, हरेक स्पोर्टहरूको यहाँ लाइभ हुन्छ। यहाँ हामीले टाइटल एड गरेर प्रोग्रामिङ एड गर्छौँ, पछि यहाँ स्पोर्ट एड गर्छौँ, पछि अनि यहाँ अब कम्पिटेटिभ इक्जामहरूको हुने भयो। त्यस पछाडि स्कुलहरूको कोर्सहरू पनि आउँदै गर्छ। अनि हाम्रो यहाँ अरू कुराहरू चाहियो भने यता कोर्समा हाम्रो यी सबै कोर्सहरू दुईवटा कोर्स छ। अब अरू कोर्सहरू हामी पछि अझ इन्सर्ट गर्दै गर्दै जान्छौँ है। यो जस्तै कोर्सहरूमा गएर दुईवटा कोर्स छ, यो हेर्न सक्नुहुनेछ। त्यस पछाडि अब अरू कुराहरू भनेको हरेक कम्पिटेटिभ इक्जामहरू बनाउँछ। अनि ट्र्याकरहरूमा चाहिँ जस्तै जिडिपीहरू हेर्न मन लाग्यो हजुरहरूलाई होइन, यो चाहिँ एकदमै लाइभ हो है। यो एकदमै लेटेस्ट डेटाहरू फेच गरेर तपाईँको प्रेडिक्टिभ एनालाइसिस सिस्टममै आधार गरेर बनाएको हो। जस्तै अब हामी यहाँ नेपाल सर्च हानौँ, NEPAL, अनि हामीले यहाँ नेपाल सर्च हान्यौँ भने हाम्रो सब कुराहरू नेपालको जिडिपी प्रेडिक्सनको सिस्टमहरू 25, 26, 27, 28, 29, लेटेस्ट ग्रोथ रेट छ 4.9, यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सबै कुराहरू हामीले प्रेडिक्टिभ सिस्टम एकदमै लेटेस्ट डेटाहरू नै युज गरेर, वर्ल्ड ब्याङ्कको डेटाहरू युज गरेर बनाएको। ट्रेन्डहरू हेर्न सक्नुहुनेछ, कसरी हाम्रो प्रति व्यक्ति आय, प्रति व्यक्ति जिडिपी, अब जिडिपी कसरी बढिरहेको छ, अनि पर क्यापिटा होइन, अनि प्रति व्यक्ति आय हाम्रो जिडिपी, अनि पर्चेजिङ पावर प्यारिटी भनेको हाम्रो नेपालीले चाहिँ कति कुराहरू अफोर्ड गर्न सक्छ भन्ने कुरा। कम्पेरिजनमा जिडिपी कम्पेरिजन भयो, जस्तै जिडिपी ग्रोथ रेट कम्पेयर गर्नु पऱ्यो भने हाम्रो यसरी ग्रोथ रेट कम्पेयर हुन्छ है। अनि त्यस पछाडि ऱ्याङ्किङ सिस्टम भयो, संसारको ठुलो देशको जिडिपीहरू, यो चाहिँ 2029सम्मको डेटा युज गरे, यसलाई अझ हामी बनाउनु छ है। तपाईँले यसरी युज गर्न सक्नुहुनेछ। ल, भिडियोमा के के कमी कमजोरी छ फिडब्याकहरू दिनु होला। ट्युटोरियल भनेको तपाईँले प्र्याक्टिस पढ्ने ठाउँ, प्लेग्राउन्ड भनेको तपाईँले त्यो कुरा पढेको कुरा आफैले स्वत प्र्याक्टिस गर्ने ठाउँ। प्र्याक्टिस गर्ने सिस्टम कस्तो हुन्छ भने हाम्रो प्रेजेन्स हुँदैन त्यहाँ होइन। तपाईँले जस्तै अब यहाँ के कोड हान्नु पर्यो, एचटिएमएलको यो ल्याङ्ग्वेज इङ्ग्लिस भन्ने यो कोड हान्नु पर्यो भने तपाईँले यहाँ अब यहाँ कोड it भन्ने हाम्रो त्यो कम्पाइलर एड हुन्छ है। त्यो एड भइसकेपछि तपाईँले सजिलो तरिकाले कोड गर्न सक्नुहुनेछ। अब तपाईँलाई चाहिँ यस्तो साइड बारमा राखेको मनपर्छ कि माथिको न्याप प्राइमरी बारमा राखेको मनपर्छ, त्यो पनि कमेन्ट गर्नु होला। हामीले त्यसलाई पनि अब कस्तो तरिकाले बनाउनु पर्छ त्यो पनि बनाइदिनेछौँ है। अनि अरू कुराहरू त्यस्तै हो, अब नजानेको कुराहरू हरेक कुराहरू कमेन्ट गर्दै गर्दै जानु होला है। जस्तै यहाँ पुरै कुराहरू खुलेन, अझ खुलेको भए अझ सजिलो हुन्थ्यो। जस्तै सिएसएसमा प्लेग्राउन्ड आयो भने अझ मैले हजुरहरूलाई देखाइदिने थिएँ। यहाँ यो त्यो मिस्टेक भएको जस्तो लाग्यो। यो कोड बढी भएर हो कि। जस्तै पाइथनहरूको पनि छ होइन, पाइथन यहाँ तपाईँले यी कुराहरू सब यहीँ आएर प्र्याक्टिस गर्न सक्नुहुनेछ, तपाईँलाई कुनै पनि गाह्रो हुँदैन। अनि तपाईँले चाहिँ आँखा दुखो केही भयो भने हाम्रो टोगल मोड सिस्टम छ, यसरी कालोमा पनि जान्छ है। यसरी चाहिँ हजुरहरूले प्र्याक्टिस आँखा दुखो भन्ने सिस्टम यस्तो बनाएको छ। जस्तै यो भयो होइन, बुझ्नुभयो होला। ल यो चाहिँ लोड भएन है, म लोड भएपछि कम देखाइदिउँला। यहाँ प्लेग्राउन्ड चाहिँ लोड हुनुपर्ने हो, मेरोमा चाहिँ के मिस्टेक भएको छ। यी सबै कुराहरू यहीँ छ। तपाईँले साथ दिने एआई छ है, अहिले चाहिँ केही गाह्रो छैन। तपाईँले एआईको थ्रुबाट एकदमै मजाले प्र्याक्टिस गर्न सक्नुहुनेछ। जस्तै यहाँ how can I LEARN learn PYTHN Python in 30 days भनेर सर्च हान्नुभयो भने अब तपाईँलाई चाहिने हरेक कुराहरू यहाँ उसले दिन्छ है त। यसरी सर्च हान्नु पऱ्यो होइन। अनि जस्तै ओके, जस्तै रोड म्यापहरू आयो नि, अब चुज वान प्रोजेक्ट एप्रोच, जस्तै डे वानदेखि डे टेनसम्म के गर्ने भनेर सबै रेस्पोन्सहरू आउँछ होइन।
तपाईँले हरेक कुराहरू यहीँ प्र्याक्टिस गरेर यही अनुसारले यहीँ सोध्दै यता आएर वेबसाइटमा प्लेग्राउन्डमा प्र्याक्टिस गर्नु होला। सबै कुराहरू कोर्समा एडिट हुँदैन। हाम्रो यहाँ फिडब्याक ट्याब पनि छ। यसरी फिडब्याक ट्याबमा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। यहाँमा अझ यता तल्लोनिर छ फिडब्याक, यहाँ यो बनाउँदैछु मैले है। अझै तपाईँले हाम्रो फेसबुक पेजमा पनि कनेक्ट हुन सक्नुहुनेछ। अनि अब अरू कुराहरू त्यस्तै हो है त। यहाँ प्लेग्राउन्ड चाहिँ किन आएन, सरी है, मैले प्लेग्राउन्ड एकदमै राम्रो बनाउँछु भन्ने कोसिस गरिरहेको थिएँ तर सकिनँ। जस्तै यहाँ ल यसमा आयो प्लेग्राउन्ड र जावाको चाहिँ आयो है। ल यसरी जावाको प्लेग्राउन्ड आयो। तपाईँले जावाको प्लेग्राउन्ड सबै यहीँ आएर प्र्याक्टिस गर्न सक्नुहुनेछ यसरी। अब यी कोडहरू होइन, यसरी सबै कुराहरू यहीँ छ। जावाको पनि हरेक कुराहरू, जस्तै इन्ट्रोडक्सनको कुरामा के छ जावा स्क्रिप्ट भन्ने कुरा, यसरी बेसिकमा चाहिँ variable, data type, input output, control स्टकमा if else loop अनि यी कुराहरू हरेक कुराहरू हेर्नु होला। मेथडमा method, recursion, overridden, class, inheritance. अझ हामीले चाहिँ अझ अलिक बेसिक अझ इन्ट्रोडक्सन तरिका राख्नुपर्ने रहेछ, यो गल्ती गरेका छौँ। अझ पछि हामीले राखिदिन्छौँ है। यो कुराहरू हेर्दै हेर्दै जानु होला। नजानेको कुरा ए अहिले त यहीँ पनि हुन्छ। तपाईँले जस्तै अब what do mean by variable in Java भनेर सर्च हान्नुभयो भने यहीँ आउँछ। अब त्यस्तो what do you mean by VARIABLES variables in Java. जब जावामा भेरिएबल भनेको के, स्ट्रिङ भेरिएबल, न्युमेरिक भेरिएबल हुन्छ नि त। जुन कुराले चाहिँ स्टोर गर्ने भयो नि त, new string variable, numeric variable, जस्तै डेटा टाइपहरू भयो। जस्तै यहाँ के भन्यो, variable declaration, variable, great question. अब variable is the name of store, data store गर्ने भनेको थिएँ नि मैले। होल्ड स्पेसिफिक भ्यालुहरू गयो होइन, डेटा टाइपहरू भयो। यसरी तपाईँहरूले टेबलहरूमा आएको हुन्छ होइन। अनि तपाईँहरूले यी कुराहरू सबै यहीँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। ल हस् त, धन्यवाद। अब नजानेको कुराहरू चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। यो वेबसाइटमा हुन्छ या युट्युब च्यानलमा हुन्छ, हामीले सुधार गर्नेछौँ। ल।